यो चाहिँ मैले अकबरे खुर्सानीको अचार बनाउन लागेको छु। यहाँ हेर्नु होला गाइस, यो चाहिँ मैले 1 केजी जस्तो छ हैन, सानो बट्टामा बनाएर टक्क राखिदिन्छु। अब सबैभन्दा पहिला खोर्सानी लिएर आउने। खोर्सानी लिएर आइसके पछाडि यसलाई चाहिँ यो सबै यसको टुप्पो निकालिदिएँ अनि त्यहाँबाट पखाल्ने। यो पखालेर राखेको छु अहिले। अब पखालेर यसलाई चाहिँ केही समयको लागि 5-10 मिनट 15-20 मिनट जति चाहिँ घाममा मजाले सुकाइदिने, यो पानी सानी तैरियोस् हैन। त्यस पछाडि यो घाममा तैरिन्छ। अब हेर्नु होला। त्यसपछि यहाँ बट्टा पनि यहाँ रेडी गरेर राखेको छु मैले, धोइ पखाली गरेर टक्क बनाएर यहाँ सुकाएर राखेको छु। अब यसलाई चाहिँ एकछिन यो घाममा तैरोस्, सुकोस् मजाले। यो बिग्रेको यो फ्यालिदिनुपर्छ, यो काम छैन। एकदम स्पेसल तपाईँलाई घरमै म यो खोर्सानी बनाउन कसरी मिठो बनाएर बनाउन सकिन्छ म देखाउँछु, हेर्नु होला। एकछिन मजाले यहाँ सुकोस् हैन, यसलाई यहाँ सुकाइदिउँ। यसको यो पानी तैरिन्छ यहाँबाट। अकबरे खुर्सानीको अचार। यो चाहिँ लसुन, यो लसुन म काटेर अब यसलाई तेलमा फ्राई गर्ने बसालेको छ यहाँ। अब यो लसुन, यो काटेको लसुनलाई चाहिँ यहाँ तेलमा हालिदिने। लसुन काटिसक्यो हैन, अब यो काटेको लसुनलाई चाहिँ यसमा तेलमा हालिदिने। अब तेलमा हालेर यसलाई मजाले फ्राई गर्ने, नत्र यो काँचै हुन्छ हैन। अलिअलि हालेपछि यो ठिक हुन्छ हैन है। यो डल्ले खोर्सानीको अचार बनाउने एकदम स्पेसल तरिका म सिकाउँदैछु है तपाईँहरूलाई। यसमा यो टिमुरको छोप, यो टिमुरको छोप पनि हाल्दैन। यो टिमुरको छोप चाहिँ एकदम ऊ हुँदो रहेछ क्या, मिठो बास्ना आउने। धेरै हाल्नु पर्दैन, यो धेरै हाल्यो भने फेरि मुख पोल्ने पिरो हुने हुँदो रहेछ। अनि त्यसपछि अब छोप पनि यसैमा हालिदिने। अब छोप पनि मजाले यसैमा छोप हालिदिने। अब छोप हालेपछि यसलाई मजाले चलाउने, एकछिन चलाइदिने। चलाएर अब यो यत्तिकै हाल्नु हुँदैन, यो एकछिन यो सेलाओस्। यो सेलाइसके पछाडि मात्रै बट्टामा हाल्ने है। अब अघि यो घाममा सुकाएर राखेको यो खोर्सानीलाई चाहिँ अब हातले उठाउँदै यसमा ट्याक्क यो बट्टामा यहाँनिर हालिदिने, बट्टामा हाल्ने। यसलाई केही गर्नु पर्दैन, एकदम सजिलो छ। यसरी बट्टामा हालिदिने। बट्टामा हालेपछि यो आधी मात्रै हाल्ने, आधी फेरि एकैचोटि धेरै हाल्यो भनेदेखि यो ऊ हुनसक्छ होइन, नुन नलाग्न सक्छ। त्यसपछि यसमा चम्चाले एक चम्चा नुन हालिदिने है। यहाँ ट्याक्क यसलाई नुन हाल्ने, फेरि यो उठाउने, अनि यसरी यो बट्टामा नुन हाल्दै नुन हाल्दै ल यति हाल्यो, फेरि नुन हालिदिने यसमा। नुन हाल्दै खोर्सानी हाल्दै होइन, यसमा कतिसम्म अट्छ अब यो अट्ने जति हालौँ, अब धेरै त किन हाल्नु होइन।
भयो। ल एक बट्टा हाल्यो। अब यति यो बढी भयो, यो बढी चाहिँ अब यहीँ आफूले खानु हुन्छ होइन। यसलाई चाहिँ अब यसमा ट्याक्क हालेर अझ थोरै यहाँ माथिबाट चिनी हालिदियो भने झन् राम्रो हुन्छ होइन, पिरो अलि ऊ हुन्छ। अब यसमा चाहिँ पछि त्यो अघि जुन तातेको तेल छ नि, त्यो तेल ल्याएर हालिदिने। ल खोर्सानीको अचार अब चाहिँ रेडी भयो। दुई बट्टा, यो चाहिँ अलिकति बढी भएको थियो, बढी यसमा हालिदिएँ, यसमा चाहिँ एक बट्टा पुरै हालिदिएँ, रेडी भयो। यति भएपछि अब यो 3 वर्षपछि खाए पनि केही हुँदैन। हजुर 3 वर्ष पछाडि निकाल्दाखेरि यो तेल चाहिँ मैले पुरै हालिनँ, किनकि आधी मात्रै तेल हाले। अब यो तत्काल खाना पनि अब 4-5 दिनबाट यो खाना पनि हुन्छ होइन। होइन म खाना पछि खान्छु भने पनि यो अब 3 वर्ष 4 वर्षसम्म यो बिग्रिनेवाला छैन। ल कस्तो लाग्यो? यो चाहिँ म आफ्नै मेहनतले आफ्नै उसले घरमा यसो सिकेको हो यो अचार बनाउनलाई होइन। कस्तो हुने रहेछ अब हेरौँ 2-4 दिन। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईँहरूले मेरो भिडियो युट्युबको भिडियोलाई सब्सक्राइब गरिदिनु होला। म एकदम सामान्य तरिकाले बनाउँछु, यसमा कुनै खाले त्यस्तो तपाईँको धेरै ठुलो लगानी पनि छैन। यसमा मैले के हालेको छ र खोर्सानी त अटोमेटिक अब ल्याउनै परिहाल्यो होइन किनेर। यसमा अलिकति लसुन राखिदिएको छ, तोरीको तेल भइहाल्छ होइन, सामान्य प्रायः घरमा भइहाल्छ। अनि नुन राखिदिया हो, केही गर्नु पर्दैन। अब खानालाई यो चाहिँ अलिकति बढी भएको थियो होइन। सामान्य तरिकाले बनाउँदाखेरि पनि अचार बनाउन सकिन्छ। यो 2-1.5-2 वर्षसम्म बिग्रिँदैन, केही हुँदैन। फुर्सदको समय हुँदाखेरि आफूले चाहिँ सदुपयोग गर्न सकिन्छ। फुर्सदको समयमा घरमा बसेर होइन आफूले अचार हालेर मिठो अचार जेको पनि अचार हालेर खान सकिन्छ। यो चाहिँ मसँग यहाँ अर्को अचार पनि छ, यो चाहिँ मासुको अचार हो है। यो चाहिँ खसीको मासुको अचार हो। यो चाहिँ मैले 2 भाँडो, यो यत्रै 2 भाँडा जति बनाएको थिएँ, एउटा भाँडो चाहिँ खाइयो, एउटा अब यति बाँकी छ। यो एकदम मिठो हुन्छ। यो पनि मैले हालेको करिब 1 महिना दसैँतिर हो, यो दसैँतिरको अचार हो, यो अहिले तत्कालको अचार पनि होइन। यो चाहिँ दसैँमा हालेर बनाएको, अहिलेसम्म पनि एकदम स्पेसल छ खानालाई। त्यसपछि अब यता यहाँ यो आँपको अचार, यो आँपको सिजनमा यो पनि 2 बट्टा 3 बट्टा हालेर आएको थिएँ। यो सानो यो निकालेर खाना गर्न अर्को यहाँ छुट्टै छ। अब यो पनि यो आँपको अचार अहिलेसम्म केही पनि भएको छैन। अब मसँग लप्सीहरूको अचार पनि छ, अब त्यो भएपछि होइन यसरी घरमै बसेर अचार बनाएर खान सकिन्छ। ल हेर्नु होला भिडियो कस्तो लाग्छ है, तपाईँहरूले यसो लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला। अब यसलाई चाहिँ मैले घाममा सुकाइदिएँ। यो के को रहेछ, यो अमला, यो लप्सीको अचार, यो लप्सी, यो पनि अमलाको अचार हो। यो खोर्सानी भइहाल्यो। ल हेर्नु होला कस्तो लाग्छ भिडियो, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। फेरि पनि यस्तै यस्तै भिडियोहरू म लिएर आउनेछु।